आज हामीले हाम्रो जेड कोचिङ सेन्टरमा यो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, आठवटा क्वेसन पढिन्छ, जहाँ आठवटा मध्ये दुईवटा क्वेसन स्योर। यसपालि यो अगाडि फर्स्ट टर्ममा दुईवटा क्वेसन कन्फर्म हुन्छ। त्यो मध्ये एउटा सामान्य बेसिक, सामान्य डेमो यसको हेरौँ। अहिले भर्खरै यसको सानो भर्सन चाहिँ सानो भाइ पढिसकियो। यो चाहिँ अलिकति एक्सटेन्डेड फर्ममा हो, जहाँ 2 cos 8 theta plus 1, 2 cos theta plus 1 छ। यसलाई चाहिँ यो फर्ममा प्रुभ गर्नुपर्ने छ, जहाँ हेर त कहीँ थिटा छ, कहीँ थिटा छ, कहीँ 2 थिटा छ, कहीँ 4 थिटा छ। त्योभन्दा पहिला हामीले cos 2 theta equals to के के हुनसक्छ नि हेरौँ है। एउटा 2 cos square theta minus 1 हुनसक्छ, अर्को 1 minus 2 sin square theta हुनसक्छ। मैले यो 2 थिटालाई चेन्ज गरेर cos 4 theta बनाएँ भने यो भनेको cos 2 dot 2 theta हो कि होइन? यसलाई फेरि यही फर्मुलामा लाँदा के हुनसक्छ? 2 cos square यहाँ 2 हुँदा आधा थियो भने यहाँ 4 हुँदा आधा हुनुपर्छ। या मानौ यसलाई हामीले थिटा जस्तो छ भन्ने सोच्यौँ भने 2 cos square के आउँछ? 2 theta minus 1 हुन्छ। या साइनको फर्ममा लग्यो भने 1 minus 2 sin square 2 theta हुनसक्छ। यदि यसलाई 4 पनि नराखौँ, अब 8 बनाउँ। cos 8 theta भयो भने के हुने भयो? फेरि यो cos 2 dot 4 theta हुने भयो। फेरि यसलाई थिटा जस्तो मान्यो भने फेरि के हुन आउँछ? 2 cos square 4 theta minus 1 या 1 minus 2 sin square 4 theta हुनसक्छ। यिनीहरूमध्ये नै हामीले यसमा लगाउनु पर्ने छ। तर के याद गर्नु पर्यो भने त्यहाँ फ्याक्टर हुनाले यसलाई फ्याक्टराइज गर्न सक्नुपर्छ भन्ने कुरो जान्नु पर्यो है।
फोन आयो,
अब
फोन आयो।
यो cos 8 थिटालाई कतिवटा लान मिल्ने रहेछ? एउटा यसमा पनि लान मिल्ने रहेछ, एउटा यसमा पनि लान मिल्ने रहेछ। यदि हामीले यो साइनको फर्ममा लग्यो भने अगाडिपट्टि 2 छ, 2 इन्टु 4 हुने भयो, पछाडिपट्टि 1 हुने भयो, आखिर के आउने भयो? 3 एन्ड समथिङ आउने भयो। त्यसलाई फर्मुलामा लान सम्भव छैन। त्यही भएर हामीले यसलाई चाहिँ केमा मात्रै लान मिल्छ? कसको फर्ममा मात्रै। या यसरी बुझ्न अप्ठ्यारो भयो भने रिजल्ट केमा चाहिएको छ? सबै कस कस कसमा चाहिएको हुनाले हामीले कसमा लग्यो भनेर यसरी बुझ्नु पनि हुन्छ। अब यहाँ रह्यो 2। ल भन त, cos 8 थिटाको फर्मुला चाहिँ के हुन आउँछ? कसको फर्ममा के थियो? हो, 2 cos square 4 theta minus 1 plus 1 by 2 cos theta plus 1 हुने भयो। यसलाई फर्मुला खोल त, 4 cos square 4 theta minus 2 plus 1 by 2 cos theta plus 1। फेरि यसलाई सल्भ गर, 4 cos square 4 theta minus 1 by यो के हुन आउँछ? 2 cos theta plus 1। यो भनेको त a square minus b square जस्तो हुन्छ होला नि त। यो 2 cos square 1 को स्क्वायर गर्दा के आउने भयो? A plus b, अर्को a minus b by फेरि के हुन्छ? 2 cos theta plus 1। यो दुईटा मध्ये कुन चाहिँ चाहिएको छ राइट ह्यान्ड साइडमा हेर त, माइनस वाला चाहिएको कि प्लस वाला? हामीलाई त माइनस वाला चाहिएको छ होइन र? अनि यसलाई नचलाऊ। अब यसलाई फेरि यही प्रोसेसले रिपिट गर्दै जाने। फेरि के गर्नु पर्यो? 2 cos 4 theta भनेको के आउँछ? फेरि cos 4 थिटालाई 2 थिटा बनाउँदा कसरी गर्न सकिन्छ? 2 cos square 2 theta minus 1, बाहिर के छ? Plus 1, 2 cos 4 theta minus 1 by 2 cos theta plus 1। फेरि यसलाई खोल्दा पक्कै पनि के आउनुपर्छ? 4 cos square 2 theta minus 1, यतापट्टि के आउँछ? 2 cos 4 theta minus 1 whole divide by 2 cos theta plus 1। फेरि a square minus b square बनाउनु मिल्छ हुँदैन? मिल्छ होइन? अब यो भनेको 2 cos 2 theta minus 1, फेरि यता के आउने भयो? 2 cos 2 theta plus 1, यतापट्टि रह्यो 2 cos 4 theta minus 1 whole divide by 2 cos theta plus 1। फेरि यहाँ कुन चाहिएको छ हेर त, फेरि यो पोर्सन यहाँ चाहिएको छ होला, यो पार्ट चाहिँ होइन र? फेरि यसलाई अगाडि ल्याऊ, यसलाई पछाडि राख, यसलाई यही तरिकाले फेरि खोल्दै जाऊ। 2 त छँदैछ, cos थिटालाई कहाँ लान मिल्छ अरे? कसकै फर्ममा? 2 cos square theta minus 1 plus 1 छँदैछ। अब बाँकी के के रह्यो? 2 cos 2 theta minus 1 यहाँ रह्यो, 2 cos 4 theta minus 1 whole divide by 2 cos theta plus 1। फेरि यसलाई खोल्दा के हुन्छ? 4 cos square theta, यहाँ त 1 आउँछ किनभने 2 इन्टु 1 2 हुने भयो, यो प्लस 2 प्लस 1 र माइनस 2 गर्दा 1 आउँछ। 2 cos 2 theta minus 1, हाम्रो क्यामेराम्यानको मोबाइल बज्यो फेरि, 2 cos 4 theta minus 1 by 2 cos theta plus 1। फेरि यसलाई कसको फर्ममा के जाने रहेछ हेर त, यो भनेको a square minus b square जस्तो हुँदैन? फेरि फर्मुला फलो के आउँछ?
A plus B.
A minus b a plus b। फेरि बाँकी राख त 2 cos 2 theta minus 1 2 cos 4 theta minus 1 whole divide by 2 cos theta plus 1। यहाँ केही काटिन्छ कि? चाहिएको एन्सर आयो कि आएन? के कम होला? 2 cos theta minus 1। यहाँ कहीँ छुट्यो हेर त, के छुट्यो? केही छुट्यो जस्तो छ यहाँ, कहीँ केही मिस्टेक भयो हेर त। यहाँ के गरिएछ? यसो यो ल्याएछ, यो ठिक छ त गरेको होइन र? यति नै हो हाम्रो चाहिएको एन्सर है।